म साक्षी राई तपाईहरू समक्ष एउटा कविता लिएर आइरहेकी छु। मेरो कविताको शीर्षक छ पीडाको घाउ अनि यस कविताका कवि हुनुहुन्छ जितेन्द्र खवास। पीडाको घाउ। ती डरलाग्दा नङ्ग्रा र चुचुराहरू भएका चिल र बाजहरू आउँदा आफ्नो प्राणको परवाह नगरी नगरी तिमीले हामीलाई बचाएका दिन सम्झिरहेकी छु आमा। साँच्चै ती टाढाका शत्रुहरूसँग तिमी लडेको दिन, तिम्रो आँट साहस देखेर मेरो छाती फुलिएको दिन सम्झिरहेकी छु आमा। जब शत्रुहरू टाढा आकाशमा देख्ने साथ कराएर हामीलाई लुकाउँथ्यौ नि आमा। शत्रुहरू टाढा आकाशबाट आउँछ भन्थ्यौ, शत्रुहरू टाढा जङ्गलबाट आउँछ भन्थ्यौ अनि चिल र फ्याउराहरूदेखि बाँच्नुपर्छ र भाग्नुपर्छ भन्थ्यौ। मैले त चिल र फ्याउराहरू मात्र शत्रु ठानेकी थिएँ, टाढाबाट हमला गर्ने मात्र शत्रु हो भनेकी थिएँ। तर आज मलाई आफ्नैहरूले लुछेको छ, च्यातेको छ, भट्काएर मेरो आफ्नो स्वाद लुछिदिएको छ। मेरो मनको पीडाको घाउ, रोएर सुकेका आँखा तिमीले पढ्न सकेनौ आमा। बरु सानैमा चिल र फ्याउराहरूले खाइदिएको भए, बरु सानैमा चिल र फ्याउराहरूले खाइदिएको भए, मेरो अस्तित्व मेटिदिएको भए मेरो पीडाको घाउ रहने थिएन। तर आज आफ्नैहरूले हिंसक जनावर भएर लुछ्न, खान र आफ्नो प्यास मेटाउन चारैतिर राल चुहाउँदैछ। अब आमा तिमी बोल्नुपर्छ, मेरो पीडाको घाउको उपचार खोज्नुपर्छ। मनभरि भरि घाउहरू बोकेर कतिन्जेल बाँच्नु मैले, आफ्नैहरूको बीचमा मनमा घाउ लिएर कति हाँस्नु मैले, कति बाँच्नु मैले। तिमी बोल्नुपर्छ आमा, मेरो घाउहरूलाई मलहम लगाउन। तिमी चिच्याउनुपर्छ आमा, यी समाजका मखुन्द ओढेका फ्याउराहरूको साँचो अनुहार उदाङ्गो पार्नुपर्छ आमा। अब तिमीले न्यायको निम्ति, मेरो पीडाको घाउको निम्ति बोल्नुपर्छ आमा, चिच्याउनुपर्छ आमा। अब तिमी बोल्नुपर्छ आमा, चिच्याउनुपर्छ आमा। मलाई लुस्नेहरूको, मलाई नङ्ग्र्याउनेहरूको, मलाई लुस्नेहरूको, मलाई नङ्ग्र्याउनेहरूको लस्कारबाट निस्किएर हामीसँग उभिनुपर्छ आमा, हामीसँग उभिनुपर्छ आमा। धन्यवाद।